हो, मासु लिएर आएको।
खोइ।
अमिलो खानुपर्छ, मजाले बनाएर खानुपर्छ।
कहाँ लिएको यत्रो पोकाएर पोकी?
खन्दा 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 साह्रो परेको मान्छेले अब यो नखाएर हुन्छ? तागत लाउनुपर्छ।
खानु पऱ्यो नि त होइन। Guys, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ र म चाहिँ अहिले ठ्याक्क बारीदेखि भ्लग स्टार्ट गर्दैछु। म चाहिँ 2 दिन चाहिँ मलाई भक्लक्कै नै सुतायो। ए 2 दिन रे, हिजो अस्तिको बेलुकादेखि हिजो दिनभरि अनि अहिले पनि म खासै त्यस्तो साह्रो राम्रो त ठिक भएको छैन होइन। ज्वरो आएर चाहिँ मायाकुरी यो भित्रको दाँत दुखेको थियो, त्यो किराले खाएको कि बुद्धि भाङ्गेर पलायो। पलाएको भए पलाइसक्नु पर्ने, अझै पलाएको छैन। यो दुखाएर चाहिँ मलाई एक दिन एक रात एक बिहान चाहिँ सुताएँ र अहिले चाहिँ म ठ्याक्क घाँस काट्नु आइरहेको छु। घाँस चाहिँ यिनीहरू नि हो काट्नुपर्ने है त। ल मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ, भारी पुऱ्याएर पनि यहाँ डोरीले कसिसकेँ। अब म चाहिँ घरमा जानुपर्ने हुन्छ। घरमा गएर चाहिँ तल दिप्था नानाहरूलाई फेरि मै पुऱ्याइदिनु पर्ने हुन्छ म चाहिँ। सो अनि दिउँसो पनि पर्मा छ फेरि आज तल दिपेश सरको, तर बाउ जान्छ कि म जान्छु है। अलिक म चाहिँ सिकिस्त सिकस्त पनि छु। म चाहिँ घाँसको भारी थुपारेर पनि आइसकेँ। अनि म चाहिँ यो केराको पत्ता काटेर चाहिँ माछालाई चट्टै हालिदिनु पर्ने हुन्छ होइन चारोको लागि। चट्ट यहाँबाट चाहिँ हालिदिउँ है त पोखरीमा। ल अमिलो खानुपर्ने हुन्छ। अब चाहिँ एउटा फाइनली यहाँ फलिरहेछ होइन, तर कसरी टिपौँ हौ। ल टिपिसकेँ मैले चाहिँ एकजना। खुर्सानी नि दामी फलिरहेछ है गाइजहरू, बब्बाल। यहाँ चाहिँ भात पकाउनुलाई चाहिँ चामल धुइँदैछ। मैले चाहिँ पेप्सीमा पनि भरेँ होइन। अब चाहिँ कादोमा हालेर हिँड्नुपर्ने हुन्छ चट्टसँगले। ए तर मेरो स्वरै कस्तो बिग्रिरहेछ कि, कस्तो ख्यास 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 आएको जस्तो भइरहेछ स्वरै होइन। आउनु हुने हौ यहाँ चाहिँ पर्म कोदै रोप्नु हुने होला नि त। दुलो परेछ त यो अस्तिको दिन ल्याएको त, दुलो परेछ त। यही थाहै थिएन, काम छैन रहेछ के यो। हँ? तल चाहिँ यता हौ, काम छैन रहेछ कि यो हाले प्लास्टिकमा।
तातोलो नि आबै यत्रो चोक्टा पो भएको रहेछ।
ल यहाँ चाहिँ फेरि धानबारी छ दुई गरा माइजूहरूको। बिउ खेल्नु भएको माइजू?
यो त यहाँनिर तर्साउने पो बनाउनु पर्ने बाँदरलाई क्या।
तर्साउने?
कहाँ हौ त्यो?
ठगै छ अरे त तेरो त। झन्डै मरियो। ल है त पर्मको लागि यहाँ बिउ खेल्ने धमाधम भइरहन्छ। यो चाहिँ भोलिको लागि हो नि त। के छ त हौ आजको लागि चाहिँ यहाँनिर छ फेरि यो गरामा। सकिएला त आज यो भानिज? ठ्याप्पै हो। ल ल ल
अनि 32 जना ठ्याक्कै छ।
32 जना। ल अब चाहिँ तलबाट निस्केर पनि फेरि पनि पर्म गइँदैछ। सो आज चाहिँ म यतापट्टिको बाटो पल्लो घरतिर जाँदैछु। पल्लो को को गुन्डाईहरू पनि जाने हो भनेदेखि त्यो भएर त्योमा जाने होइन। लु जाऊँ। के ए ल म हिँड्दै गरेँ। यो चाहिँ हिँडिसकियो पर्म। अब यहाँनिर चाहिँ फेरि नस्पाती कि मेल भन्छ यसलाई। दामी छ यो मेल चाहिँ, एकदम अर्ग्यानिक। ल हामी चाहिँ आइपुग्यो।
ओ जेसियार,
उतापट्टि राख्नु के छ केटा अनि?
ओ केटा ठिक छ।
हो ल कोको भात पाक्यो? दुईजना हो आज तपाईँहरूको?
होइन, एक एकजना हो।
तपाईँ चाहिँ कसको हो र?
भोलि पनि पर्छ बुढा त।
कसरी?
भोलि उसको बिहान पर्दै हुन्थ्यो नि,
कसको हो? कोको कहाँको राङ भएको पसिनै पसिना भएर?
मिताको भोलि पर्दैन। भोलि पर्सि 3 दिन त्यो लगातार खनाइ तिम्रो
हिँड्छ छैन भन्नु म थाहा छैन।
जाँठो छैन, जाँठो
छैन।
के भयो अरे?
जोत्ने हो त्यो त आज दाजुभाइ छु
अस्ति चुरोट कहाँ लगेर कति हजारको
ल
मासला।
अब पर कतै छ नि हिँड्छ त्यहाँ, अब त्यहाँ कति हुन्छ त्यही हो।
त्यही हो।
चुरोट लगेको नि त हो।
होइन है।
त्यो दोस्रो परमा मलाई थाहा छैन, जेसियरको भाग परेछ।
चुरोट बियर
आफ्नै मेलामा नआउने मान्छे उयो आनन्द यस्तो तन्किने हो।
त्यो त यार तिम्रो क्या चुरोट
ल्याएर हिँडेको हो नि त।
हिँडेको
अनि चारवटा ऊ
के चाडा के चाडा के
के हो चारटा चाहिँ?
रम
रम थियो, रम खाने भनेर हो,
रम पनि पो राम्रो राम्रो के हिरोले त अनि गायब पारिदिएको।
अनि
गाई होइन ल्याएकै थिएन।
कोदो रोप्दा चाहिँ अगाडि फेरि ठ्याक्कै जाँड चाहिँ हुनैपर्छ है। यसरी अगाडि देउता जस्तै शिवलिङ्ग जस्तै चाहिँ ठाडो भइराखेको हुनुपर्छ। आज कतिजना हो? ए भानिज
33। आज 33 जना,
खैले त्यो चबर
आज 33 जना हो।
यता हौ, म खन्छु यसले।
यो फुल त आफै रोप्छ होला हौ।
चाहिँ हाम्रो यो फेरि जाँड खाने ब्रेक। आज चाहिँ जिसी पनि आइरहेछ हो नि त।
जिसिआरलाई पहिले उद्घाटन हो, जिसिआरले उद्घाटन हो
भरे भरे फेरि जिसीले त ब्याकी हान्नु थाल्छ है।
होइन, जिसिआरलाई हो उद्घाटन।
ल ल ल टेस्ट गर्नु।
चाखौँ कस्तो छ होइन।
रोप्न गर्ने त पनि छैन त हामीलाई चाहिँ। ऊ खन्नेले चाहिँ बिसाएर खाइहाल्नु पनि, हामीले एकैचोटि खाएसँग यति चाहिँ खायो, त्यो आँखा सबै।
नानाले दिन्छ के? कस्तो जाँड दामी लाग्यो कि अम्लो अम्लो छ?
ल हल्याङ त होइन
ए हो ल अब चाहिँ हामी खाजा खानु जाँदैछौँ।
अब खाजा खान हिँडेको हो काले भाइ, अब खाजा खान हामी चल्दैछौँ।
हो
आज समोसा, चिउरा, मासु।
तैँले मेरो ढाडमा छाप बसाइदिस्,
ढाड
तपाईँहरू मसँग चल्नु हुँदैन।
तैँले भरे भेट्छस् परमा निस्केपछि। जा
धनी बस्ने मेसरी।
मर्छस्।
कालु भाइ
ल है त आज चाहिँ हामी दिपेश मामैको घरमा छौँ।
चिउरा मात्रै खान्छ म चाहिँ अलिकति।
चिउरा मात्र खाने रे हो र? ल ए मेरो त यता आइसक्यो नि त।
तरकारी त खानु पर्यो नि, चिउरा
ल हामी अब यता खाने।
अँ चिउरा मात्र
चिउरा मात्रै तपाईँलाई चाहिँ।
थोरै
के छ हिरो? तातो भयो। हामी चाहिँ अब पर्माबाट निस्किसक्यो। अहिले चाहिँ बेलुकाको 6 पनि बजिसक्यो होइन। अब चाहिँ हामी यहाँबाट गाउँघरबाट छिर्दै छिर्दै जान्छौँ। के हो कसो हो के गर्दैछ होइन त। आज हिरो खासै झ्याप छैन हिरो आज, न सदा त झ्याप हुन्थ्यो।
लाइट ठिकै छ
आज जाँड अलिक कस्तो कलिलो थियो।
अलिक कलिलो कलिलो हो।
होइन।
ए
ए बाटो त ठिक लागेन
हो के भयो फर्केको रे झाँड छिप्पिएर पनि।
त्यो
होइन र? ल ल ल घाँस त अनि ओभर छ त हौ जिसी यार।
छ
यहाँ नम्तेमा तिमीहरू घर आइपुग्यौँ। ए नम्ते के गर्दैछस्? खोइ आमा? ए तिम्रो के गर्दै हुनुहुन्छ त?
के
आइ यता फर्किनु, गफ गरौँ ल मजाले।
के गफ गर्छस् नि बुढी आमासँग?
हामी त अब त्यो
आज कस्तो कर्म
तपाईँको सुँगुर होइन अलिक बिजोग भएछ अनि काटौँ कि पो भनेर आएको।
बिजोग भएको चिलाउने झार्देऊ न, त्यस्तो धर्म गर्ने हो भने ओछ्यान हुन्छ।
त्यही त सुँगुर काटौँ न।
काट्छु अहिले नै,
त्यो ए त्यो चिलाउने नझार्ने क्या, त्यो बर्खाको टाइममा खन्दा खन्दा लडी मरिन्छ।
भोलि काट्छु, पस्ने बेलामा काट्छु।
सुँगुर काटौँ ल, काटौँ ल।
ल
उहिले काटिहाल्ने पो हो त।
चिलाउन अहिले नै, अहिले नै चिलाउन काट्ने।
हो र नकाट्ने? राम्रो किन हो तिम्रो मासु खानु मन लागेको छैन नि बुढेसकालमा?
अस्ति खाएको क्या, अस्तितिर
अब छाला र हड्डी भइसक्नुभयो अब।
लगा खाएको। छाला र हड्डी त त्यो हड्डी र छाला नभए त हामी के काम गर्छौँ त?
त्यही भएर त खाने पनि हो, काम पनि गर्नु पऱ्यो नि त तिमीमा।
हड्डी छ, छाला छ, नसा छ र पो गरेका छौँ। मैले त काटी नै कान्छ जेठा
ए अब के गर्नु त त्यसो भए। अब म त ठुलो आशा गरेको थिएँ, अब तिमीले सुँगुर दिए भयो।
अलिक पछि खानुपर्छ है, अलिक पछि अलिक मोटो बनाएर।
आहा कि दसीलाई राख्नु भएको? ए दसीलाई हो? ए ल त्यसो भए दसीमा चाहिँ मलाई एउटा खुट्टा दिनु है त।
दसैँमा पनि त खानुपर्छ नि त। आजभोलिभन्दा दसैँमा, आजभोलिभन्दा दसैँमा आखेरी झन्।
दसीमा त अनि कतिको हुन्छ अनि।
आज कस्तो देउस्थानपट्टि?
अँ देवथान रिताहरूको के गर्दै हुन्छ त आज भोलि अनि?
मकैबारी पसाइ छ नि म पनि।
ए मकैबारी हो।
तिमीहरू मध्ये कति पस्छौ?
अँ कि यसलाई नै काटौँ त आज?
म पनि मकैबारी पस्छु, निस्कन्छु।
ल ल ल लिएर पत्तु भइयो। अब तिमीलाई सुँगुर मागेको पनि दिएन। लु लाग्यो अब हामी। आहा हेर्नु त हिरो, न त च्याट्ट पारी पो हालिन्थ्यो त अहिले। न यतातिर चाहिँ ए घरपेटी बाहरू ए के गर्दै हुनुहुन्छ त हो? कति पार्नु भयो त को त? के गर्दै हुनुहुन्छ? सुँगुरलाई तरकारी? राम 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 गाँठे। यो त अचार त बहुत मिठो हुन्छ नि बा यसको त। ए खै कोकी चाहिँ कता गइन्? ए कसको आज पर्व? ए सक्नुभयो? ए लु लाग्यो त्यसो भए। आइया काला काला म निस्किँदैछु। ल यता चाहिँ को को छ?
कल्लु दादा।
ओ कल्लु दादा के छ? भाग्छस् भाग्छस्? ओइले यो नेटमा कोसँग बोल्दै थियो, यसको लभ पर्दै थियो क्या र धमाधम। ऊ आम्मामा भाग्दैछ, म के भनिरहेछ। के छ त कल्लु डन? कल्लु डन भाग्छस्? के पकाएछ यिनीहरूले आज गाँठे? आमामा साग पो रहेछ त। ए मासु चाहिँ थिएन आज, यिनीहरूले थ्याप्ले भात खाएको हो क्या हो? सब चेक हुन्छ नि। ए होइन रहेछ, चामलकै रहेछ। सब चेक गरिदिने हो नि त, के के छ खाइदिने हो। ए के हो यो? राम राम राम। ओइ भोलि तिमीहरूको हो पर्म? होइन? कसको त? अनि आमाले व्यवस्था त थियो नि। तेर्नीमा ढाँट्छस्?
हाम्रो होइन,
कसको हो त? 26 गते हो। आइया हो ढाँट दुख्यो। ओइ कसले कुखुरा छ होइन? लु काट त। आज मासु त खानुपर्छ जसरी पनि, होइन हिरो?
अलि सुप भए पनि।
म चाहिँ फाइनली घरमा आइपुगेँ। अनि भित्र चाहिँ के के पकाउँदै हो?
के खालको हावा त?
मासु कुखुराको।
के पकाउँदै आएको
रक्सी
त्यो?
ए यहाँ भाँडामा देखिनस्?
के को दाल हौ?
आलो मासी।
ए अनि के तिते करेला?
अरू त भयो।
यो त तितो हुन्छ। एकछिन म तेरो मोबाइल लगेँ, माथि काम छ। हो ल अब चाहिँ फेरि माथि बाख्राको मासु ल्याएर आएको छ अरे साइलो अरे, अब ल्याउनु जानुपर्ने हुन्छ। अनि च्याट्ट पकाएर खानुपर्ने हुन्छ होइन त मम्स?
तल तल जराङ छोडाएको
हल्का हल्का ज्वरो रहन्छ नि, के बिसाउँदैन होला।
बाख्रा मासुले बिसाउँदैन,
ल म मै खाएँ आज त, मैले जाँड पनि खाएँ, काँक्रा पनि खाएँ, सबै हानिदिएको। ल जाँदैछु है त म।
कुद्नुपर्छ अगाडि अगाडि।
कहाँ कि खोइ कहाँ लिएको यत्रो पकाएर पके?
हो मासु लिएर आएको, अब खानुपर्छ, मजाले बनाएर खानुपर्छ। खन्दा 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 साह्रो परेको मान्छेले अब यो नखाएर हुन्छ? तागत लाउनुपर्छ।
खानु पऱ्यो नि त होइन। कसको काटेको?
हामीले काटेको छौँ टेकेको 1 किलो
बाख्रा कि खसी हो? कति हो यो? 1 केजी बल्दैछ?
छैन, राम्रो छैन, एकदम राम्रो छैन मासु सब।
बल्दै रहेछ। कति 1 केजी हो यो?
ओ खुन पनि लान्छ होला नि।
लान्छु नि खुन। ए ठ्याक्क होइन, खन्दा खन्दा गलेको बेला खानुपर्ने हुन्छ मासु त चट्टसँगले।
म पनि अब सुप बनाएर खाने हो यहाँ। अब यसलाई काट्ने हो।
तिमीले त पकाइसक्यो क्या भात पिउन? ए भर्खर यहाँ सुरु रहेछ। के हो यो चाहिँ? ए बासी भात। ल यो चाहिँ कसलाई नाना कि?
यो त गोलभेडा मैले किन लगेँ आधा किलो गोलभेडा।
ए
कि लान्छ गोलभेडा खान्छ को?
खोइ छ दिने कति? आधी केजी दिने?
20 रुपियाँको आधी केजी। यो आधी केजी हो, यो 40 रुपियाँको छ भने भयो त।
तर हाम्रैमा छ गोलभेडा, तर उता राम्रै हुन्थ्यो।
म यो सबै कुरो लिएर आएको।
ल खोइ यो लाग्यो है त, यो 1 केजी। ल घरमा आइपुग्यो। ए कति थाल तान त।
नानीसँग टान्छ है।
ओ धुवा के साह्रो धुवा। दाल भोलि खाने हो।
तिमीहरूको अहिले पाडालाई दुख्दैन क्या, सबै के
कतिको बलियो रहेछ।
छैन यहाँ नानी।
एकछिन त्यो खानु
आन्द्रा त राम्रो धोएन क्या बुढाहरूले।
कसको काटेको अरे?
पेटीको
मासु त 1 किलो मासु ल्याएर जाने।
के हो यो
त्यो बोसो छ।
बोसो?
छ त यहाँ पल्लै रहेछ। ल है त, अब यहाँ हाम्रो चाहिँ दुध पनि पाक्दैछ, काटिहाल्ने हो सबै।
काट्नु अनि के राख्नु त?
ल अब चाहिँ मासु काटिँदैछ होइन। र अब चाहिँ तरकारी म बनाउनु लागेको छु होइन। म चाहिँ यहाँ पुरै मसला, जिरा मसलाहरू के के जाति, लसुन, धनियाँ, वन धनियाँ, यता टमाटर छ, मासु रेडी, करी रेडी भइसक्यो, पकाउनु पर्ने हुन्छ। अब नाना चाहिँ फेरि नानी हेर्दैछ, मम्मी पर जाँड हाल्ने भन्दै थियो, त्यही भएर मासु भनेपछि चाहिँ फेरि होइन के हो के हो, मन त एकदमै फुरुङ्ग भएर आउँछ। आहा चट्ट। अनि हाम्रो यहाँ मसलाहरू भेराइटी छ है, भेराइटी त के भन्नु, यस्तै हो होइन। म चाहिँ यहाँ मजाले घोट्दैछु, प्याज हाल्नुपर्ने हुन्छ होइन दामी तरिकाले। ल है त गाइसहरू, ल है त अब चाहिँ मासु हालेँ मैले, मासु हालेँ ओ मम्मी, मासु हालौँ। ल ल ल ल चट्टसँगले है, चट्टसँगले यस्तो मजाले अब भुटिन्छ कि होइन। यसलाई चाहिँ आधी घन्टा चाहिँ अलिक होइन
मासु
20 मिनट चाहिँ भुट्नुपर्छ कि मासु। चट्ट फेरि यो हाम्रो कोठी थाल्नु छोप्ने चाहिँ। ल फेरि यसले चाहिँ यहाँ कुर्यानी खुर्किँदो रहेछ, अलिकतिले हुन्छ थोरै हो त्यो।
माउलोमा दिन्छन् होला अझै।
अझै हात त मेरो त बब्बाल डाइट है यो त। ल हामीले चाहिँ खानासाना पनि खाइसक्यो, मासु पनि भाटभुट फाटफुट गरेर। सो अनि आजको लागि चाहिँ यति नै भिडियो। कामहरू चाहिँ यस्तै छ गाउँघरमा र अलिकति मैले भिडियोलाई कन्टिन्यू दिन सकिरहेको छैन म चाहिँ, किनकि हिजो चाहिँ मजाले सुत्यो र बर्खायामको के भन्छ कामले यस्तै कोदो रोपाइ रोपाइ छ होइन। सो आजको लागि छुट्टिनु पर्ने हुन्छ। माया गर्दै गर्नु होला, साफसफाइ गर्दै गर्नु होला। ल आजको लागि चाहिँ बाई बाई गाइज।